हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ आज मेरो साइकलको बारेमा केही भन्न चाहन्छु हैन। यो चाहिँ मेरो साइकल हो। साइकल मेरो हरेक साथी भनौँ, मेरो फ्यामिली भनौँ हैन, मेरो हरेक दुःख सुखको साथी भनौँ, मेरो साइकल हो क्या। जब जब मलाई दुःख पर्छ हैन, जब जब मलाई पीडा हुन्छ अनि मलाई टेन्सन लागेको हुन्छ नि, मलाई साथ दिने हैन, सपोर्ट गर्ने भनौँ न, हरेक क्षणमा हरेक समयमा मलाई साथ दिने भनेको मेरो साइकल हो क्या। किनकि पहिला मैले अर्को नयाँ साइकल, यो चाहिँ नयाँ साइकल हो होइन, पहिला पुरानो साइकल किनेको थिएँ अनि त्यो चाहिँ कलेजमा बाट हरायो क्या, कसले उठाइदियो होइन। अनि मैले चाहिँ यो नयाँ साइकल किनेको हो। एकदम साथ दिएको छ यो साइकलले होइन, मलाई एकदम प्यारो लाग्छ। म जापान आइसके पछाडि मेरो फर्स्ट साथी भनौँ या अब अहिलेसम्मको साथी भनेको मेरो साइकल नै हो। एकदम माया लाग्छ गाइज है साइकल भनेपछि। मैले नेपालमा त्यति धेरै त साइकल चलाएको होइन, चलाएको हो एक वर्ष जति चलाएको थिएँ होला, त्यसपछि चाहिँ मैले बाइकै चलाएको थिएँ। अनि त्यही हो, जापान आइसकेपछि बाइक चलाएर कुनै साध्य छैन नि त, त्यही भएर मैले साइकल नै चलाइरहेको छु। हरेक क्षणमा साथ सपोर्ट दिन्छ क्या साइकल भनेको। जापानमा चाहिँ एकदम महत्त्वपूर्ण छ क्या फेरि है। साइकल भएन भने धेरै कुरा चाहिँ असम्भव हुन्छ जस्तो लाग्छ मेरो लाइफमा है। मेरो लाइफमा चाहिँ साइकल एकदम बेस्ट, यति महत्त्वपूर्ण छ नि, म साध्य भनेर साध्यै गर्न सक्दिनँ क्या। मेरो कलेज जाँदाको साथी होइन, मेरो काम जाँदाको साथी होइन, मेरो हरेक समयको लागि हरेक क्षणको लागि मेरो एकदम प्यारो साथी भइदिएको छ क्या मेरो।